हजुर दर्शक नमस्ते, शुभ बिहानीको गुड मर्निङ र शुभ आशीर्वाद छ हजुरहरूलाई। नारीको कविता लिएर हजुरको बिचमा उपस्थित भएको छु। यो कवितालाई सुनेर साथ दिनुहुन्छ भन्ने अनुरोध गर्दै म सुरु गर्छु। बिहान चाँडो उठ न, ए एक कप चिया खान पनि के मैले बनाउनु पर्ने? श्रीमानको जवाफ। एका बिहान श्रीमानको गालीले निन्द्रा खुल्यो। साँझ सुत्ने बेला म तिमीलाई यथार्थ प्रेम गर्छु बुढी भन्दै खोलिएका लुगा खोज्न थालेँ। भान्सातिर गएर चिया बनाउन लागेँ। होइन, कस्ती अल्छी बुहारी परेछ यो घरमा। बिहान उठेर आँगन पनि सफा नगर्ने। सासू आमा पनि उठ्नुभएछ, मैले थाहा पाएँ। श्रीमानलाई चिया बनाएर ओछ्यानमै पुर्याई घर आँगन सफा गर्नतिर लागेँ। ए बुहारी, मैले एक कप चिया खान पनि चिठी नै लेख्नु पर्ने हो कि? ससुराको गाली सुन्ने बित्तिकै हतपत्त चिया पुर्याइदिएँ। खाना खाने सुवारसोरतिर लागेँ। सबैलाई खुवाएर म त र मैले पनि खाएँ, ताकि घरको सेवा र अफिसको काम गर्न सक्छु। घरको काम सकेर अफिसतिर लागेँ। दिनभर अफिसको थकाइ सकाएर घर पुगेर हतपत्त लुगा फेरेर भान्सातिर चिया बनाउन लागेँ। सबैलाई चिया दिएँ, तर दिनभर कामको थकाइले चियामा चिनी हाल्न बिर्सेछु। अनि सुरु हुन थाल्यो बाबा मम्मी दाइ भाइ अनेकौँ दबाबले गाली। चुपचाप उहाँको गाली सुनेर बसेँ। आखिर के नै गर्न सक्थेँ र म? चियामा चिनी हाल्न याद नगर्नु मेरो नै गल्ती हो। चुपचाप गाली सुनेर बसेँ। साँझ पख खाना बनाएर तातो तातो खाना सबैलाई खुवाएर आफूले पनि खाएँ। घरको सेवा र अफिसको कामको दौडधुपले म निकै थकिएकी थिएँ। मेरो पनि त ज्यान हो, कुनै मेरो मेसिन होइन सोच्दै काम सकाएर कोठातर्फ लागेँ। अब त यो ज्यानलाई आराम पाइन्छ कि भनेर बिस्तारामा पल्टेकै मात्रै के थिएँ। श्रीमानले आफूतिर तन्काएर मेरो प्रिय बुढी, म तिमीलाई धेरै माया गर्छु भन्दै लुगा खोल्न थाले। बग्न लागेका आँसुका थोपालाई रोक्दै हात दरिलो पारी सकि नसकी ओठमा फिक्का मुस्कान छापिदिए। यो मेरो बाध्यता हो या लाचारी? म विवश छु सहेर बस्न। पटक पटक सभ्यता बलात्कारीको शिकार बन्दै आएकी छु। सम्बन्ध जोगाउन मैले मात्रै बलिदान, आखिर कहिलेसम्म? यो त अति नै भएन र? म र म जस्ता।